अपर्च्युनिटीले तपाईँ हाम्रो खोजी कहिले पनि गर्दैन। यदि तपाईँ हामी जो कोहीले पनि अपर्च्युनिटीको खोजी गऱ्यौँ भने असफल कोही पनि हुँदैन। नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई टेक्नोलोजी नेपालमा। म मदन खड्का। साथीहरू, आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ कि एयर अरेबियामा चाहिँ हामीले एज अ क्याबिन क्रू अथवा अन्य पोजिसनमा जोइन गर्नु पर्यो भने कसरी गर्ने अनलाइन थ्रु भन्ने कुराहरूलाई हेरिराखेका छौँ। अहिले इन्टरनेटको दुनियाँमा तपाईँ हामी हातमा सिभीदेखि लिएर विभिन्न डकुमेन्ट बोकेर मेन पावरमा अथवा कुनै एजेन्ट थ्रु हामी गइरहेको हुन्छौँ र एकदम मोटो रकम हामीले बुझाइराख्नु पर्ने हुन्छ, जुन चाहिँ आवश्यकता छैन। हामीलाई अहिले एब्रोड जानुको लागि तपाईँको कतार, मलेसिया, दुबईदेखि लिएर विभिन्न कन्ट्रीहरूमा जानुको लागि जिरो इन्भेस्टमेन्टमा कम्पनीहरू लिएर जान्छ। अहिले युरोपदेखि लिएर तपाईँको एसियाको विभिन्न कन्ट्रीका पिपुलहरूले चाहिँ जिरो इन्भेस्टमेन्टमा अनलाइन थ्रु एप्लाई गरेर एब्रोड गइरहेको हुन्छ, जुन कुरा तपाईँ हामीलाई थाहा छैन अथवा हामी गर्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले राम्रो पैसा बुझाउँछौँ र कहिलेकाहीँ ठगिने सम्भावना हुन्छ, भनेको काम नपर्ने हुनसक्छ अथवा अन्य विविध कुराहरूबाट हामी ठगिनेछौँ र त्यसबाट ठगिनबाट बचौँ र अनलाइनबाट एप्लाई गरौँ। अब कसरी गर्ने त भन्ने विषयवस्तुलाई हामी यो भिडियोमा हेर्नेछौँ। साथीहरू, टेक्नोलोजी नेपालमा तपाईँहरूले यस्तै यस्तै अनलाइन जब एप्लाई सम्बन्धी रिलेटेड भिडियोहरू, अनलाइन जबसँग रिलेटेड भिडियोहरू, कम्प्युटरको विभिन्न कोर्सहरू, मोबाइलको विभिन्न कोर्सहरू तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईँ भए ठाउँसम्म छिटो आइपुगोस्। र यदि भिडियो अन्तिमसम्म हेरेपछि तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला। कुनै पनि डाउट भएमा अथवा सल्लाह सुझाव र प्रतिक्रिया यो भिडियोको कमेन्टमा कमेन्ट गरेर पठाइदिनु होला। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। तपाईसँग भएको ल्यापटप, कम्प्युटर अथवा मोबाइललाई ओपन गर्नुहोस्। मोबाइल ओपन गरिसकेपछि त्यसमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ यो र कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ, प्रोसेस सेम छ। तर यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँले स्किप गर्नुभयो र हेर्नु भएन पुरा भिडियो भनेदेखि तपाईँको डकुमेन्टहरू अथवा तपाईँको त्यहाँ जति रिक्वायरमेन्टहरू छ त्यो कम्प्लिट भएन भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ भोलि इन्टरभ्यूमा नबोलाउन सक्ने सम्भावना हुन्छ, किनकि तपाईँले 100% कम्प्लिट गराउनुपर्छ। यसको लागि चाहिँ जब तपाईँले यो ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि careers.airarabia.com भन्ने तपाईँले युआरएल लिङ्कलाई यसमा सर्च गर्नुपर्ने हुन्छ र यो युआरएल लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, तपाईँले त्यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ र डाइरेक्ट तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ। जब यसलाई टाइप गर्नुहुन्छ, टाइप गरिसकेपछि तपाईँले क्यारियर्स भनेर अप्सन देख्नुहुन्छ, क्यारियर्स बटनमा क्लिक गर्नु। त्यसपछि कुनमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, जस्तै पाइलट भयो, क्याबिन क्रू भयो, इन्जिनियरिङ भयो, फ्लाइट एन्ड ग्राउन्ड अपरेसन भयो, यो विभिन्न किसिमको पोजिसनहरू छन्। यो पोजिसनमध्ये तपाईँ कुनमा एप्लाई गर्न चाहनुहुन्छ तपाईँले त्यसमा गर्न सक्नुहुन्छ। जस्तै अब यो ग्राउन्ड अपरेसनमा पनि अब नर्मली हामी नेपालीहरूले गर्ने भनेको क्याबिन क्रूमा, त्यसपछि ग्राउन्ड अपरेसनमा गर्छौँ। ग्राउन्ड अपरेसनमा पनि धेरै किसिमको राम्रो राम्रो भ्याकेन्सीहरू आइरहेको हुन्छ। म त्यसको पनि भिडियो अरू अरू बनाएर लगाउँछु, तपाईँले एप्लाई कसरी गर्ने, रिक्वायर्ड डकुमेन्ट के हो, त्यसपछि तपाईँको रिक्वायरमेन्ट एजुकेसन के हो भन्ने कुराहरूमा चाहिँ म अरू अरू भिडियोहरू लगाउने छु। अहिले हामीहरू क्याबिन क्रूको लागि यहाँ क्याबिन क्रूमा क्लिक गर्नुहोस्। क्याबिन क्रूमा क्लिक गरेपछि क्याबिन क्रूको कुनै पनि रिक्रुटमेन्ट छ भनेदेखि, रिक्वायरमेन्ट छ भनेदेखि तपाईँलाई यसमा सो गराउँछ, यसबाट गर्नुपर्ने हुन्छ। अब क्याबिन क्रूको लागि तपाईँलाई यसमा रिक्वायरमेन्ट के के हुन्छ, तपाईँको हाइट भयो, वेट भयो, त्यसपछि तपाईँको एजुकेसनहरू, विविध कुराहरू तपाईँ यहाँ पढ्नुहोस्। यदि यो कुराहरू तपाईँमा छ र तपाईँ इलिजिबल हुनुहुन्छ जस्तो लाग्छ भनेदेखि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि स्क्रोल बार डाउन गर्नु, स्क्रोल बार डाउन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब अहिले के भनेको छ, सोइङ वान जब भनेको छ, नो भ्याकेन्ट पोजिसन भनेको छ। अहिले यहाँ पोजिसन कुनै पनि छैन क्याबिन क्रूको लागि। तर हामीले चाहिँ एयर अरेबियामा यदि त्यहाँ भ्याकेन्ट छैन भने पनि, कुनै पनि रिक्रुटमेन्ट छैन भने पनि हामीले के गर्न सक्छौँ, स्टिल हामीले एप्लाई गर्न सक्छौँ। र तपाईँले जब यसलाई एप्लाई गर्नुहुन्छ, एप्लाई गरिसकेपछि क्याबिन क्रूको लागि कुनै बेला पनि यदि त्यहाँनिर भन्न यो जब रिक्वायरमेन्टहरू भयो भनेदेखि तपाईँलाई इमेल आउँछ, यहाँनिर send me alert every 7 days भनेको छ। यो डेट चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ, कति दिनमा तपाईँले चाहिँ यो कम्पनीबाट अलर्ट आओस् भन्ने चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले 5 डेज राख्नुभएको छ भने एभ्री 5 डेजमा चाहिँ तपाईँले के हुन्छ त, यदि त्यहाँनिर रिक्वायरमेन्ट छ भनेदेखि यहाँ रिक्वायरमेन्ट छ भने इमेल आउँछ, यदि छैन भनेदेखि अहिलेसम्म छैन, अब कहिले आउँछ तपाईँले त्यो इन्फर्मेसनहरू चाहिँ कम्पनीले दिइराखेको हुन्छ। अब मानौँ म यसलाई 7 डेज गरिदिन्छु। यहाँनिर 7 डेज भइसकेपछि अब जब तपाईँले चाहिँ 7 डेज हुन्छ, 7 डेजमा चाहिँ तपाईँलाई एउटा इमेल आउँछ। यदि छ र त्यो भ्याकेन्ट छ भनेदेखि तपाईँले एप्लाई गर्नुभएको डकुमेन्टको आधारमा चाहिँ तपाईँले यदि सिलेक्ट गर्ने अनि त्यसपछि इन्टरभ्यू कहाँ लिने, कहिले लिने, कसरी लिने भन्ने कुराहरू सम्बन्धी इमेल आउँछ र त्यो इमेलमा तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यो इमेललाई फलो गरिसकेपछि तपाईँले इन्टरभ्यूहरू दिन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी कसरी जब अलर्टमा 7 डेज भइसकेपछि यसलाई डकुमेन्टहरू कसरी सबमिट गर्ने भन्दाखेरि अझ यहाँनिर चाहिँ कसरी एप्लाई गर्ने भन्दा चाहिँ नो भ्याकेन्ट पोजिसन भनेर चाहिँ तपाईँ यसमा क्लिक गर्नु सक्नुहुन्छ। यसमा क्लिक गर्नुभएपछि यहाँ अर्को नेक्स्ट पेज ओपन हुन्छ। नेक्स्ट पेज ओपन भइसकेपछि तपाईँ एप्लाई now छ, एप्लाई नाउमा क्लिक गरेर त्यसपछि एप्लाई नाउमा क्लिक गर्नुहोस्। फेरि एप्लाई नाउमा क्लिक गर्नुभएपछि केही थोरै समय वेट गर्नुहोस्। वेट गरेपछि यहाँनिर अर्को पेज खुल्छ। अर्को पेज खुलिसकेपछि तपाईँले अलरेडी एकाउन्ट क्रिएट गर्नुभएको छ भनेदेखि यहाँ इमेल र पासवर्ड राख्नुहोस्। यदि गर्नुभएको छैन भने क्रिएट एकाउन्टमा गएर क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, अर्को तपाईँको एकाउन्ट क्रिएट गर्न अप्सन दिन्छ। यहाँनिर चाहिँ अब तपाईँको इमेल एड्रेस के हो त, मानौँ अब रिइन्ट्री इमेल भन्छ। अब तपाईँको सेम इमेललाई चाहिँ यहाँ राखिदिनु। अब पासवर्ड के हो, जस्तै यसरी पासवर्ड राखिदिनुहोस्। अनि त्यसपछि पासवर्ड, अनि त्यसपछि रिइन्ट्री पासवर्ड, पासवर्डलाई फेरि राखिदिनुहोस्। अनि त्यस्तै गरी तपाईँले यहाँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ, मानौँ अहिले म लास्ट नेम। अनि त्यसपछि तपाईँको कन्ट्री कोड के छ, कहाँ हो, कुन कन्ट्रीमा हुन्छ तपाईँ, जस्तै अहिले यहाँ नेपाल सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँको मोबाइल नम्बर के हो त्यो राख्नुहोस्। अब तपाईँको जे छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बर राखेपछि यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। तर मैले यो एकाउन्ट अलरेडी क्रिएट गरिसकेको छु भने अब म के गर्छु त, यसलाई डाइरेक्ट साइन इनमा गएर क्लिक गरिदिन्छु। म चाहिँ यसलाई अब यहाँ डाइरेक्ट लगइन गर्छु, जस्तै अनि त्यसपछि पासवर्ड गरेर साइन इन गरिदिनुहोस्। तपाईँले पनि त्यसमा जब एकाउन्ट क्रिएट गर्नुहुन्छ, एकाउन्ट क्रिएट गरेपछि तपाईँले यही अप्सन दिन्छ र यो अप्सनमा गएर चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। तपाईँको एकाउन्ट लगइन गरेपछि तपाईँले सेभ गर्ने अथवा नगर्ने, म डन सेभ गरिदिन्छु। तपाईँले सेभ गरेर पनि राख्न सक्नुहुन्छ। सेभ गर्नु भने डाइरेक्ट यो पेज खोल्ने बित्तिकै तपाईँको डाइरेक्ट यो पेजमा आउन सक्नुहुन्छ। यो पेजमा आइसकेपछि अब तपाईँले योभन्दा तल हेर्नुहोस्। अब तपाईँको चाहिँ यो क्राइटेरियाहरू तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको क्राइटेरियाहरू छन्, यो सम्पूर्ण क्राइटेरियाहरू तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। यदि तपाईँको कुनै पनि क्राइटेरिया तपाईँले फुलफिल गर्नु भएन भनेदेखि चाहिँ तपाईँलाई इन्टरभ्यूमा बोलाउँदैन, किनकि तपाईँको चाहिँ डकुमेन्टहरू नै सबमिट 100% भएको हुँदैन। त्यही भएर कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ तपाईँले नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा छ यहाँनिर रिज्युम, तपाईँको सिभी हाल्नुपर्छ, अपलोड अ सिभी, अनि त्यसपछि एट्याच अ कभर लेटर, अनि एड डकुमेन्ट, त्यस्तै गरी एजुकेसन सर्टिफिकेट, अनि त्यसपछि फुल लेन्थ फोटोज भन्छ, पुरा तपाईँको फुल साइजमा फोटो लगाउनु पर्ने हुन्छ। अनि फुल लेन्थ फोटो फर्मल भन्छ, फर्मल ड्रेसमा पनि तपाईँको के चाहिन्छ, एउटा चाहिँ फुल लेन्थ फोटो चाहिन्छ। यो चाहिँ क्याजुअल ड्रेसमा भन्छ, क्याजुअल ड्रेसमा पनि तपाईँको एउटा फोटो चाहिन्छ। अब यसलाई हेरौँ कसरी हामी अपलोड गर्ने भन्ने। अब यो अपलोड अ सिभी भनेको प्लस साइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि upload from device, upload from Dropbox अथवा साइन इन विथ गुगल भनेको छ। तपाईँले केसबाट गर्ने, नर्मली हामीले अपलोड फ्रम डिभाइस नै हुन्छ, अपलोड फ्रम डिभाइस गर्नु। यदि तपाईँसँग ड्रप बक्स बनाएर राख्नु भएको छ भने ड्रप बक्सबाट गर्नु। यसरी विभिन्न अप्सनहरू छ, यहाँ गर्न सक्नुहुन्छ। अब तपाईँको कहाँ छ तपाईँको सिभी अथवा कभर लेटरहरू, त्यसलाई क्लिक गर्नु, त्यसलाई क्लिक गरेर ओपन गरिदिनुहोस्। साथीहरू, यो सिभी बनाउँदाखेरि र कभर लेटर बनाउँदाखेरि एकदम राम्रो बनाएर गर्नु होला। तपाईँको जति राम्रो सिभी तपाईँले अपलोड गरिदिनुहुन्छ तपाईँको चान्सेस त्यति नै हाई हुन्छ। त्यही भएर एकदम टाइम लगाउनु होला। सिभीहरू कसरी बनाउने, कभर लेटरहरू कसरी बनाउने भनेर तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ र टेक्नोलोजी नेपालमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो कभर लेटर अनि त्यसपछि यो सिभीहरू हामी कसरी बनाउने भन्ने कुराहरूलाई पनि भिडियो बनाएर राख्नेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी कभर लेटरमा पनि यहाँ जाने, यो चाहिँ मैले अहिले डेमो मात्र बनाएको छु, त्यही भएर एउटैलाई म कभर लेटर पनि सिभी पनि एउटै राखिरहेको छु। तर तपाईँहरूले यसलाई चाहिँ एकदम राम्रो बनाएर राख्नु होला। यसमा क्लिक गर्नु। यहाँ क्लिक गरेपछि तपाईँको एजुकेसन यहाँनिर के भन्छ भने पासपोर्ट साइज फोटो भनेको छ विथ व्हाइट ब्याकग्राउन्ड भनेको छ। अब तपाईँको पासपोर्ट साइजको फोटो पनि तपाईँले यहाँबाट राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु, पासपोर्ट साइजको फोटो ओपन गर्नुहोस्। अब पासपोर्ट साइजको फोटो पनि व्हाइट ब्याकग्राउन्डमा, अनि त्यसपछि एजुकेसन सर्टिफिकेट, अब तपाईँको के छ एजुकेसन सर्टिफिकेट पनि तपाईँले यहाँबाट पोस्ट गर्नु राख्नुपर्ने हुन्छ। एजुकेसन सर्टिफिकेटलाई यहाँनिर राखिदिनु होला। त्योभन्दा अन्य पनि तपाईँको एजुकेसन सर्टिफिकेटहरू केही छ भने तपाईँले यहाँ एड गर्दै जान सक्नुहुन्छ। दुईवटा, तिनवटा, चार, पाँचवटा कति छ तपाईँले त्यो सबै राख्न सक्नुहुन्छ। अनि फुल लेन्थ फोटो भनेको छ, फुल लेन्थ फोटोमा पनि तपाईँले यहाँबाट अपलोड गरिदिनु होला। यसै गरी जस्तै यसलाई अपलोड गरिदिनुहोस्। त्यस्तै गरी यहाँ पनि के भन्छ full length photo of formal dress भन्छ, फर्मल ड्रेसमा पनि तपाईँले राख्नु होला। तर यो चाहिँ तपाईँले एकदम राम्रोसँग जे जे रिक्वायरमेन्ट छ त्यो अनुसार राख्नु होला। यदि तपाईँले त्यो अनुसार राख्नु भएन भनेदेखि तपाईँको यो जुन एप्लिकेसन हुन्छ यो चाहिँ सिधै रिजेक्ट आउँछ, त्यहाँ कुनै पनि रेस्पोन्स दिँदैन कम्पनीले। त्यसपछि पर्सनल इन्फर्मेसन, पर्सनल इन्फर्मेसनमा हेर्ने फर्स्ट नेम भयो, मिडल नेम भयो, लास्ट नेम भयो, यहाँ के छ त्यो राख्ने हो। अनि नेम एज पासपोर्ट के छ त अब त्यो राख्नु। जस्तै मेरो चाहिँ यो नाम होइन, त्यही पनि मैले यो राखिरहेको छु। जस्तै नेसनालिटीमा अब के हो त, अब हामी नेपाली हो, नेपाल राख्नुपर्ने हुन्छ, नेपाल भयो। अदर नेसनालिटी हाम्रो केही पनि छैन, यसलाई पनि नेपाली नै गरिदिउँ, नेपाल नै गरिदिउँ। डेट अफ बर्थ कति हो त, कति हो, सुरुमा डिडी भनेर चाहिँ डेट राख्नुपर्छ, त्यसपछि मन्थ, त्यसपछि इयर आउँछ। जस्तै म 10/5/90 यसरी राख्थेँ। अब प्लेस अफ बर्थ कहाँ हो त्यो राख्ने, जस्तै नेपाल राख्थेँ मैले। अब जेन्डर मेल अथवा फिमेल यो राख्नुहोस्। यो राखिसकेपछि योभन्दा तल आउनुहोस्। तल आइसकेपछि तपाईँको के छ भने म्यारिटल स्टेटस, तपाईँ यदि म्यारिड हुन्छ म्यारिड, सिङ्गल हुन्छ भने सिङ्गल, यहाँ भएको मध्ये तपाईँसँग कुनै कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ, यसरी चुज गर्नुहोस् यसलाई। अनि प्लेस अफ रेसिडेन्ट एड्रेस भनेको छ। अब त्यसमा चाहिँ इन्क्लुडिङ हाउस स्टेट एड्रेस भनेर राखेको छ। अब तपाईँले यहाँ चाहिँ तपाईँको फुल डिटेल्स राख्नु होला। यहाँनिर के हो तपाईँको ऊ चाहिँ कहाँ हो, के अरे एड्रेस चाहिँ के हो, फुल एड्रेस राख्नु होला। अब सिटी के हो यसरी राख्नुहोस्। त्यसपछि कन्ट्री भयो, अब नेपाल, नेपाल भयो, स्टेट, त्यसपछि यहाँ तपाईँ कुन अञ्चलमा हुन्छ त्यो अञ्चल राखिदिनु होला यहाँनिर। अनि त्यसपछि पोस्टल जिप कोड भन्छ, पोस्टल जिप कोड चाहिँ तपाईँले यहाँनिर यसरी राख्नुपर्ने हुन्छ, पोस्टल जिप कोड। अनि त्यस्तै गरी यहाँनिर आएपछि permanent address as per passport भनेर चाहिँ including building house street address भन्छ। इन्क्लुडिङ के छ त भन्दा बिल्डिङ नम्बर, हाउस नम्बर, त्यसपछि स्ट्रिट दिएको छ। अब हामीसँग यो त उपलब्ध छैन, बिल्डिङ नम्बरहरू त छैन, त्यही भएर तपाईँको के हो त्यो एड्रेस पासपोर्टको अनुसार यो राख्नु। अब सिटी त्यही तपाईँको सिटी राख्नु होला। अब कन्ट्रीमा गएपछि नेपाल भइहाल्यो, नेपाल राख्नुहोस्। अनि त्यस्तै गरी अब स्टेट कुन छ, अब जस्तै हामी अब जुन अब तपाईँको पासपोर्टमा के छ त्यही राख्नुपर्ने हुन्छ। अब जिप कोड राख्नु, जिप कोड राखेपछि मोबाइल नम्बर भयो, मोबाइल नम्बर भएपछि अल्टरनेटिभ कन्ट्याक्ट नम्बर अब तपाईँसँग कुनै छ भने राख्नु। अनि त्यस स्काइप आइडी तपाईँले राख्नुपर्ने हुन्छ। यदि तपाईँले स्काइप आइडी छैन भनेदेखि स्काइप आइडी बनाएर चाहिँ यहाँ राख्नुहोस्। जस्तै स्काइप आइडी यसरी राख्नु भएपछि अब के हुन्छ भनेदेखि तपाईँलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ स्काइपमा लिन्छ, त्यही भएर तपाईँले यहाँनिर स्काइप आइडी राख्नुपर्ने हुन्छ। जब स्काइप आइडी राख्नुहुन्छ त्यसपछि एडिसनल कमेन्ट भनेर छ। अब एडिसनल कमेन्टमा तपाईँले यदि के लेख्न चाहनुहुन्छ भने लेख्नु, जहाँ जति सक्दो तपाईँले लेखेको राम्रो हुन्छ। अब तपाईँले कुनै कुराहरू अब कमेन्ट्सहरूमा केही पनि लेख्न सक्नुहुन्छ, जस्तै मेरो एजुकेसन यो या ब्ला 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 केही पनि लेख्न सक्नुहुन्छ। त्यसपछि गएर वर्क एक्सपिरियन्स छ। वर्क एक्सपिरियन्समा चाहिँ तपाईँले काम कहाँ गर्नुभएको छ, फर्स्टमा इम्प्लोयर कहाँको हुनुहुन्थ्यो। अब यसमा मानौँ म राख्छु इमिरेट्स। यदि तपाईँ कुनै पनि ठाउँमा काम गर्नुभएको छ, तपाईँको जे छ तपाईँसँग डकुमेन्ट जे छ, एक्सपिरियन्स सर्टिफिकेट तपाईँसँग जे छ त्यसको आधारमा यहाँनिर राख्नु होला। अनि त्यसपछि यहाँ इम्प्लोयर टाइप, अब के हो त इम्प्लोयर टाइप यहाँनिर राख्नुपर्छ। तपाईँले करेन्ट इम्प्लोयर हो कि नो प्रिभियस इम्प्लोइमेन्ट हो कि अथवा प्रिभियस इम्प्लोयर्स हो, तपाईँले यहाँनिर राख्नुपर्छ। जस्तै म प्रिभियस इम्प्लोयर राखिदिन्छु। अनि त्यसपछि यहाँ गरेर छ तपाईँको is this work experience related to our industries भनेको छ। अब तपाईँले यदि एस छ भने एस अथवा नो छ भने नो गरिदिनु, जस्तै एस राखिदिनु। अब तपाईँले फ्रम कहिलेदेखि गर्नुभयो त, मानौँ 5/11/2010देखि 22/2014सम्म गरेको यहाँनिर राखिदिन्छु। अब कन्ट्री कहाँ हो त, तपाईँले यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ, जस्तै युएई। हेर्नुहोस् युनाइटेड अरब इमिरेट्स छ, युनाइटेड अरब इमिरेट्स राखिदिनुहोस्। अनि त्यसपछि गएर यहाँनिर तपाईँले गर्नुपर्ने हुन्छ।
डिजिग्नेसन जब टाइटल, तपाईँले के छ तपाईँको जब टाइटल त्यो यहाँ राख्नुपर्ने हुन्छ। जस्तै क्याबिन क्रू भयो। तपाईँले के काम गर्नुभएको छ, जस्तै कस्टमर सर्भिसमा गर्नुभएको हुन्छ अथवा हस्पिटलहरूमा पनि गर्नुभएको हुन्छ अथवा सुपर मार्केटमा गर्नुभएको हुन्छ, त्यो अनुसार तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यस टाइप अफ बिजनेस इन्डस्ट्रिज भनेको छ। अब टाइप अफ बिजनेस इन्डस्ट्री चाहिँ के हो त तपाईँले यहाँनिर राख्नुहोस्। त्यो एयरलाइन्स, अब एयरलाइन्स राख्थेँ म, यदि हस्पिटल छ भने हस्पिटल, होटल छ भने होटल, जे छ तपाईँले त्यो राख्नुपर्ने हुन्छ। अनि त्यसपछि फङ्सन डिपार्टमेन्ट भन्नुपर्ने छ। अब यसमा चाहिँ के भन्छ क्याबिन क्रू मैले यसरी राख्दिएँ, यो पनि मैले यहाँ एड गराएँ। त्यसपछि तपाईँसँग योभन्दा एडिसनल एड छ भने तपाईँले एडमा गएर अझै पनि एड गर्न सक्नुहुनेछ। अनि work experience as a pilot only for cockpit crew members भनेको छ। तपाईँले यदि पाइलट एज पर पाइलट गर्नुभएको छ र ककपिट क्रूको लागि गर्नुहुन्छ भनेदेखि तपाईँले एड गर्नुपर्ने हुन्छ। यो हामीलाई आवश्यकता छैन, हामीले गरेका छैनौँ। त्यसपछि फर्मल एजुकेसन भनेको छ। फर्मल एजुकेसनमा तपाईँले यो भर्नुपर्ने हुन्छ। अब तपाईँले कहाँ कन्ट्री छ, हाम्रो नेपाल भयो। त्यसपछि कलेज नेम भयो, मानौँ केएमसी। त्यसपछि एजुकेसन के छ, अब तपाईँको कति पढ्नु भएको छ त्यो चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। तपाईँको जे छ त्यो चाहिँ तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ। ब्याचलर भयो। अनि त्यसको मेजर तपाईँको के छ यहाँनिर, अब यहाँबाट कुनै एउटा मेजर चुज गर्नु होला, तपाईँको जुन मेजर छ त्यो मेजरलाई चुज गर्नु होला। अब स्टार्ट डेट कहिले देख्नु, जस्तै मानौँ 1/5 देखि इन्भ्यालिड डेट भनेको छ। इन्भ्यालिड डेट चाहिँ किन भन्यो भने तपाईँको यो बिचमा हाम्रो यो स्ल्यासलाई लगाउनु पर्ने हुन्छ, हामीले ड्यासलाई हुँदैन, स्ल्यास गर्नुपर्ने हुन्छ। जस्तै स्ल्यास गरौँ। त्यसपछि तपाईँले कम्प्लिट कहिले गर्नुभएको भन्दा जस्तै 15/10/2007, सरी यहाँ 2025 भएछ, यहाँनिर 2005 भयो, त्यसपछि 2007मा यसरी हामीले कम्प्लिट गरेको भने यहाँनिर राख्यौँ। यहाँ राखेपछि यहाँनिर प्रोफेसनल सर्टिफिकेसनमा there are no item in this section भनेर चाहिँ तपाईँले यहाँनिर चाहिँ प्रोफेसनल सर्टिफिकेट भनेको तपाईँको जुन कलेजको सर्टिफिकेटहरू छ त्यो पनि तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ। जस्तै एड बटनमा क्लिक गरेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यदि राख्न चाहनुहुन्छ भने मैले स्किप गर्छु, तपाईँले यहाँ पनि राख्नुहोस्, जति राख्नुभयो तपाईँले त्यति राम्रो हुन्छ। यसमा यहाँनिर क्लिक गर्नु। स्पेसिफिक नलेजमा तपाईँसँग यदि कुनै नलेज छ भनेदेखि अल्टरनेटिभ नलेजहरू छ भने जस्तै कम्प्युटर राख्नुभयो, त्यसपछि कुन लेभलमा छ त्यो राख्नु। अनि त्यस्तै गरी यदि तपाईँले एडमा क्लिक गर्नु भने अन्य तपाईँसँग कुनै छ भने यहाँनिर खुल्छ र तपाईँले यहाँनिर के के छ तपाईँसँग स्पेसिफिक नलेजहरू तपाईँले यो चाहिँ एप्लाई गर्दै जान सक्नुहुन्छ। अनि त्यसपछि ल्याङ्ग्वेजमा गएर क्लिक गर्नु। ल्याङ्ग्वेजमा क्लिक गरेपछि तपाईँलाई कुन ल्याङ्ग्वेज आउँछ बोल्नुलाई त्यो ल्याङ्ग्वेजहरू तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब कुन लेभलमा तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर लास्टमा आउँछ यहाँनिर जब स्पेसिफिक इन्फर्मेसन भन्नु छ। जब स्पेसिफिक इन्फर्मेसनमा तपाईँले यहाँनिर आएर के गरिदिनु भने यसलाई म अहिले नो सिलेक्सन गर्छु। तपाईँले यहाँनिर एक्सपेक्टेड स्यालेरी कति राख्ने हो तपाईँले एक्सपेक्टेड स्यालेरी राखिदिनुहोस्, यहाँनिर टाइप गरिदिनुहोस्। त्यस्तै गरी have you previous been employ as a associate with the Air Arabia भनेर चाहिँ तपाईँले यदि एयर अरेबिया काम गर्दै हुनुहुन्थ्यो भने तपाईँले काम गर्नु र प्रोभाइड डिटेल्स भन्छ प्रोभाइड डिटेल्सहरू दिनु, तर त गर्नु भएको छैन भने यसलाई नो गरिदिनु। नो गरेपछि तपाईँले कुनै डिटेल्सहरू त्यहाँ दिइराख्नु पर्दैन। त्यसपछि र do you have any relationship employ with Air Arabia भनेर चाहिँ तपाईँको कुनै पनि सरी यहाँ have you previous been associate a interview for similar position भनेर चाहिँ तपाईँले यदि कुनै पोजिसन यस्तै सिमिलर पोजिसनको लागि तपाईँले गर्नुभएको छ भने यस गरिदिनु र त्यसको डिटेल्स लेखिदिनु। यदि छैन भनेदेखि नो गरिदिनुहोस्। नो गरिदिइसकेपछि अब नेक्स्ट अप्सन जानु, do you have any relationship with call the Air Arabia भने चाहिँ एयर अरेबिया तपाईँको रिलेसनसिप छ भनेदेखि तपाईँकोले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ यस र त्यसको डिटेल्सहरू लेख्न सक्नुपर्छ। स्टाफ आइडीहरू दिनुपर्ने हुन्छ, नेमहरू दिनुपर्ने हुन्छ। यदि छैन भनेदेखि यसलाई नो गरिदिनु होला। नो गरिसकेपछि तपाईँ फेरि नेक्स्ट स्टेपमा जानुहोस्। योभन्दा तल हेर्न सक्नुहुन्छ तपाईँले हाइट र वेट भनेको छ। अब हाइट कति दियो तपाईँको, जस्तै 5.9 इन्च मानौँ यो भयो। तपाईँको वेट कति भयो, सरी यहाँ सेन्टिमिटरमा लेख्नुपर्ने हुन्छ हाइट, त्यही भएर यहाँनिर लेखेन। यहाँ तपाईँले चाहिँ सिएममा लेखिदिनु होला हाइट तपाईँको कति छ। यहाँ चाहिँ तपाईँले सेन्टिमिटरमा लेख्नु 165 सेन्टिमिटर मानौँ यति छ र तपाईँको वेट कति छ त्यो वेट पनि तपाईँले यहाँ लेखिदिनु होला। उहाँ वेट लेखिसकेपछि तपाईँको यहाँनिर स्टेटमेन्ट अफ एग्रिमेन्ट्स भनेर तपाईँको यहाँनिर स्टेटमेन्टहरू छ, यसलाई एग्री गरिदिनुहोस्। एग्री गरेपछि यसलाई सेभ गर्नुहोस् अथवा एप्लाईमा गएर क्लिक गर्नुहोस्। सेभ गर्नुभयो भनेदेखि के हुन्छ भन्दा तपाईँको चाहिँ फेरि तपाईँले पुनः यसलाई ओपन गराएर तपाईँले यसलाई एप्लाई गर्नुपर्छ।
तपाईँले यहाँ एप्लाईमा क्लिक गर्नुभएछ, तपाईँको एप्लिकेसन सबमिट भइसकेको छ। र जब तपाईँलाई यहाँनिर कुनै पनि सिमिलर भ्याकेन्सीहरू चाहिँ ओपन हुन्छ, सिमिलर भ्याकेन्सीहरू ओपन भइसकेपछि के हुन्छ, तपाईँलाई जब आएको इन्फर्मेसन आउँछ, तपाईँलाई इमेल आउँछ। तपाईँले इमेलमा गएपछि यो application has been sent thank you भनेर चाहिँ अब तपाईँले चाहिँ यो प्रोफाइल पनि हेर्न सक्नुहुन्छ। र जब तपाईँको इमेल आउँछ, इमेल आएपछि इमेलमा ओपन गराएर इमेल ओपन त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ के भइरहेको छ, कस्तो भइरहेको छ। त्यसपछि एप्लिकेसन सेन्टरमा पनि तपाईँले तपाईँको इमेलबाट जान सक्नुहुन्छ। अहिले पनि तपाईँलाई एउटा इमेल आइसकेछ, त्यसबाट पनि तपाईँको एप्लिकेसन सेन्टरमा गएर स्ट्याटस के छ भनेर हेर्न सक्नुहुन्छ। र भोलिको दिनमा पनि यसै गरी तपाईँको जब रिक्रुटमेन्ट हुन्छ, रिक्रुटमेन्ट हुँदाखेरि तपाईँ इन्टरभ्यू लिने सम्बन्धी भयो, हायरिङ सम्बन्धी भयो, विविध कुराहरूलाई चाहिँ तपाईँले जुन इमेल दिनुभएको छ त्यो इमेलमा चाहिँ तपाईँको इमेल आउँछ। त्यही भएर इमेल नबिर्सिनु र पासवर्ड पनि नबिर्सिनु होला। र यसको लागि क्याबिन क्रूको लागि अनलाइन कोर्सहरू पनि हुन्छन्, धेरै कोर्सहरू गर्नुपर्ने हुन्छ। र त्यो अनलाइन कोर्सहरू चाहिँ कसरी गर्ने भन्ने अन्य भिडियोहरूमा लिएर आउनेछु म। र यस्तै अन्य पोजिसनहरूमा पनि जस्तै एयर अरेबिया भयो, अब कतार एयरवेज, अब इमिरेट्स इत्यादि विविध किसिमको एयरलाइन्स कम्पनीहरूमा र अन्य कुराहरूमा पनि जस्तै रेलवेहरूमा पनि कसरी जब एप्लाई गर्ने भन्ने सम्बन्धी पनि म अन्य भिडियोहरू लिएर आउनेछु। यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो, तपाईँलाई केही युजफुल भयो भने होइन एक लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। यो भिडियोमा यति नै। हस्, धन्यवाद, नमस्ते।